2062-63 सालको जनआन्दोलनपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। 240 वर्ष लामो शाह वंशको शासन अन्त्य गर्दै 2065 साल जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। तर गणतन्त्र स्थापनाको डेढ दशकपछि अहिले फेरि देशभर राजसंस्था पुनर्स्थापनाको विषयले चर्चा पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले गणतन्त्र स्थापनादेखि नै राजसंस्थाको वकालत गर्दै आएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले निरन्तर नेपालमा राजसंस्थाको अपरिहार्य भएको भन्दै यसको बहसलाई छेडिँदै आएका छन्। कुनै बेला राजाको नाम लिँदा समेत प्रतिगामीको बिल्ला भिराइने देशमा अहिले 14 जना प्रतिनिधि सभा सदस्य छन्। राजनीतिक दलहरूप्रति जनताको निराशा बढ्दै जाँदा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सक्रियता बढाएका छन्। उनलाई समर्थन गर्नेहरूको संख्यामा पनि वृद्धि देखिएको छ। संसददेखि सडकसम्म राजसंस्थाको बहस चलिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले अप्रत्याशित रूपमा नयाँ समीकरण अघि सारेका छन्। राजसंस्थाको पुनर्स्थापनाका लागि राप्रपाले राजेन्द्र लिङदेनको नेतृत्वमा आन्दोलन गर्ने निर्णय समेत गरिसकेको छ। तर राप्रपाको नेतृत्वमा आन्दोलन गर्ने तयारी भइरहेका बेला पूर्व राजाले राजेन्द्र लिङदेन र कमल थापालाई बाइपास गर्दै दुर्गा प्रसाईलाई अगाडि सारेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा नवराज सुवेदीलाई आन्दोलन समितिको संयोजक र दुर्गा प्रसाईलाई जनकमान्डर बनाइएको हो। यही समूहले शुक्रबार काठमाडौँको तिनकुनेमा प्रदर्शन गरेको थियो। प्रदर्शन हिंसात्मक बनेपछि यति बेला दुर्गा प्रसाई फरार छन् भन्ने अन्य नेताहरू प्रहरीको नियन्त्रणमा छन्। डेढ दशकदेखि निरन्तर राजसंस्थाको वकालत गर्दै आएका कमल थापा र राजेन्द्र लिङदेनलाई बाइपास गरेर राजसंस्थासँग कुनै पनि साइनो नभएका दुर्गा प्रसाईलाई ज्ञानेन्द्र शाहले किन कमान्डर बनाए भन्ने सबैको चासोको विषय बनेको छ। पूर्व राजाको सक्रियताले राप्रपा भित्रै पनि चर्को मतभेद देखिएको छ। राजेन्द्र लिङदेनको नेतृत्वमा आन्दोलन गर्ने पार्टीले निर्णय गरिसकेपछि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले दुर्गा प्रसाई नेतृत्वको आन्दोलनमा खुलेर साथ दिएपछि विभाजनको रेखा कोरिएको छ। राजेन्द्र लिङदेनको नेतृत्वमा अघि बढिरहेको औपचारिक आन्दोलनभन्दा अलग्गै पूर्व राजाको समर्थन पाएका दुर्गा प्रसाईको आन्दोलनले राजसंस्था पक्षधरहरूलाई दुई खेमामा विभाजित गरेको छ। कतिपय नेताहरू असमझदारीहरूका कारण पार्टी फुटको सङ्घारमा पुगेको बताइरहेका छन्। यदि यो विवाद चर्किँदै गयो भने राप्रपा दुई भागमा विभाजित हुन सक्ने आकलन गरिएको छ। राजसंस्थाको समर्थन गर्दै आएका पुराना नेताहरूको स्थान नयाँ अनुहारले लिँदै जान थालेपछि राजसंस्थाका समर्थकहरू बीच नै मतभेद उत्पन्न भएको हो। यसबीच पूर्व राजाले दुर्गा प्रसाईलाई किन रोजे र के वास्तवमै उनी राजसंस्थाको पुनर्स्थापनाका लागि योग्य पात्र हुन् भन्ने प्रश्न उठेको छ। यी प्रश्नहरू आगामी दिनमा पुष्टि हुँदै जानेछन्।